नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। व्यक्तिभित्रको चेतना र बाहिरको संरचना गहिरोसँग जोडिएका हुन्छन्। जहाँ पद्धति स्पष्ट हुन्छ, त्यहाँ प्रक्रिया स्वाभाविक रूपमा अघि बढ्छ। जहाँ प्रक्रिया सुसङ्गत हुन्छ, त्यहाँ प्रणाली सुदृढ बन्छ। जहाँ प्रणाली सुदृढ हुन्छ, त्यहाँ जीवन, समाज र राज्य स्थिर रहन्छ। प्राकृतिक गुणसँग मेल खाने प्रणाली दीर्घकालीन हुन्छ, तर स्वार्थ र प्रकृति विपरीत बनेको प्रणाली अन्ततः असफल हुन बाध्य हुन्छ। चुनावको माहौल तातेको छ। कता कता निर्वाचन नहुने हो कि भन्ने शङ्कास्पद गतिविधि पनि बढिरहेको देखिन्छ। तर प्रधानमन्त्री चुनाव गराई छाड्नेमा दृढ देखिन्छन्। उम्मेद्वार प्रचार प्रसारमा लागिसके। पुराना राजनीतिक दल र नयाँ बीचको जुहारी राम्रै चलेको छ। यो चुनावी माहौलमा अन्योल कसैलाई छ भने मतदातालाई छ। जेठी छोडौँ घरबार जान्छ, कान्छी छोडौँ माया लाग्छ भने जस्तै दोधारमा छन् मतदाता। यस्तो बेला सहजीकरण गर्ने कसले? सही सूचना प्रवाह गरेर निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने सञ्चार माध्यमले हो। जनता र उम्मेद्वार बीचको संवाद सेतुको भूमिका निर्वाह गर्न सक्नुपर्छ प्रेसले। राजनैतिक दलले प्रचार प्रसारको शैलीमा विगतको भन्दा तात्विक फरक देखाउन सकेका छैनन्। नयाँ र पुराना, काङ्ग्रेस र कम्युनिस्ट, राष्ट्रवादी र अराष्ट्रवादी, यस्तै यस्तै विगतका जस्तै असहिष्णु रुखो स्वभावमा कुनै परिवर्तन देखिँदैन। तथापि यो चुनाव विगतको भन्दा उम्मेद्वारको चर्चामा फरक देखिएको छ। बालेन, गगन, ऋषि, युवराज र कुलमान चर्चामा रहेका उम्मेद्वार हुन्। बालेन जता पुग्छन् भिड उतै देखिन्छ। गगनलाई काङ्ग्रेस नेतृत्व परिवर्तन गर्ने आँटिलो भविष्यको सम्भावना भनेर चर्चा गरिँदैछ। ऋषिको शैलीले बजार तताएको छ। बौद्धिक व्यक्तित्वको सम्मानमा छन् युवराज सङ्ग्रौला। कुलमानको चर्चा जति हुनुपर्थ्यो हुन सकिरहेको छैन। नयाँ उम्मेद्वार हौसिएका छन्। पुरानालाई हार बेहोर्नु पर्ने चिन्ताले सताएको छ। चुनाव हो, धेरथोर झुटमुटको खेती सबैले गर्छन्। यो पटकको चुनाव मासुभात रहित हुन्छ कि सहित हुन्छ हेर्न बाँकी छ। लहर र रहरको आकलन गर्ने हो भने घन्टी पहिलो दल बन्छ भन्नेहरूको जमात बढी देखिन्छ। परिपक्व विचारसहित कङ्ग्रेसले देश चलाउनु पर्छ भन्नेहरू दृढ देखिन्छन्। तर काङ्ग्रेसभित्र अन्तर्घातको रोग पुरानै हो। बहिर्गमन बेहोरेका नेताले बदमासी गरे भने गगनको सपनामा तुषारापात नहोला भन्न सकिन्न। जीवनमा सही मार्ग पत्ता लगाउन वास्तविकता खोज्ने प्रत्येक व्यक्तिले परिपक्व चेतनाका मूल आधार पद्धति, प्रक्रिया र प्रणाली, यी तीन तत्त्वलाई बुझ्नु आवश्यक छ। पद्धति भनेको कुनै काम गर्ने आधारभूत ढाँचा हो जसले मार्ग निर्देश गर्छ। प्रक्रिया भनेको त्यस पद्धति अनुसार काम अघि बढ्ने क्रम हो। प्रणाली भनेको पद्धति र प्रक्रियाको निरन्तर र व्यवस्थित अभ्यासबाट बनेको स्थायी संरचना हो। जब व्यक्ति यी तीन तत्त्वलाई जीवनमा सन्तुलित तरिकाले आत्मसात गर्छ, उही नेता बन्छ। योग्यलाई चुनौँ र राष्ट्रको मुहार फेरौँ, हाम्रो अनुरोध यति हो। जिटिभी हेरिदिनु भयो, धन्यवाद। आजलाई आज्ञा पाऊँ। नमस्कार।